नमस्कार। बहसमा क्लाइमेट चेन्ज, आम नागरिकलाई जलवायु परिवर्तनका विषयमा जानकारी गराउने उद्देश्यले सञ्चालित यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। जलवायु परिवर्तनको असर हरेक क्षेत्रमा परेको छ, तर नेपाल अहिले पनि हामी आफूलाई कृषि प्रधान देश भन्छौँ। यो कृषिमा यसको असर निकै परेको छ, तर त्यो अनुसारको प्रचार प्रसार र नागरिक तहको बुझाइ चाहिँ एकदमै कमजोर स्थितिमा छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कृषि विभाग बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामी आज किसानले भोग्नु परेका समस्याका विषयमा छलफल गर्दैछौँ र त्यसअघि हेरौँ एउटा सामग्री।
विश्वव्यापी जलवायु परिवर्तनको प्रभाव विस्तार हुँदै गएकोमा कुनै दुविधा छैन। जलवायु परिवर्तनले बिस्तारै सबै क्षेत्र प्रभावित हुँदै गएको छ। जलवायु परिवर्तनकै कारण हिउँ पग्लने, अनावृष्टि, अतिवृष्टि हुने क्रम बढेको छ। मौसममा व्यापक परिवर्तन देखिन थालेको छ, जसको कारण नेपालको कृषि क्षेत्र पनि यसबाट नराम्रोसँग प्रभावित बन्न थालेको पाइन्छ। नेपालमा जलवायु परिवर्तनको सबभन्दा बढी प्रभाव कृषि क्षेत्रमा परिरहेको छ। नेपालको अर्थव्यवस्थाको मेरुदण्ड कृषिलाई मानिन्छ। अर्थात् कृषि प्रधान देश नेपालमा जलवायु परिवर्तनले कृषिमा समस्या हुँदा अर्थतन्त्रमा नै खतरा उत्पन्न गरिराखेको छ। कृषिको उत्पादकत्व पूर्ण रूपमा मौसम, जलवायु तथा पानीको उपलब्धतामा निर्भर हुन्छ। जलवायु परिवर्तनका कारण मौसममा आएको परिवर्तनले कृषि उत्पादन प्रभावित हुन थालेको छ। माटो पनि जलवायुबाट प्रभावित भइरहेको छ। रासायनिक तत्त्वहरूको प्रयोगले माटो पहिले नै जैविक कार्बनरहित भइरहेकोमा अब तापमान बढ्नाले माटोको चिस्यान तथा कार्यक्षमतामा ह्रास भइरहेको छ र माटोमा लवण बढिराखेको छ। भूमिगत जलस्तर घट्दै जानुले माटोको उर्वरता प्रभावित भइरहेको छ। खेतीको समयमा वर्षा नहुँदा खेती लगाउन समस्या त कहिले अधिक वर्षा हुँदा खेतीबाली उठाउन समस्या हुने गरेको छ। नेपालमा पछिल्लो समय नयाँ नयाँ रोग किराले समेत खेतीबालीमा समस्या पैदा गरेको छ। त्यसैले होला हामी कहाँ बेला बेलामा हलक्क बढेको बोटमा दाना नलागेको गुनासो किसानहरूले गर्ने गरेका छन्। जलवायु परिवर्तनले गर्दा बाली नालीमा किरा फट्याङ्ग्रा रोगहरू वृद्धि हुँदै गएको पाइन्छ। नेपालमा मुख्य बाली धानमा विभिन्न प्रकारको रोग लाग्ने क्रम बढ्दै गएको पाइन्छ। कतिपय अवस्थामा धान बारीमै सुकेको छ भने गभारो लगायतका किरा र विभिन्न रोग देखिँदा ठूलो क्षति भएको देखिन्छ। मकै खेतीमा पनि घोगा नलागेको समस्या बेला बेलामा आउने गरेको छ। फलफुलमा पनि विभिन्न रोगले सताउँदा कृषकहरू मर्कामा परेका छन्। त्यसैगरी तरकारी खेतीमा पनि विभिन्न रोग किराको प्रभाव बढ्दै गएको पाइन्छ।
जलवायु परिवर्तनको छलफल हुन थालेको केही वर्ष भयो, तर एउटा किसानको हिसाबले, एउटा कृषि क्षेत्रको दृष्टिकोणबाट हेर्दा जलवायु परिवर्तनका सिम्टमहरू, लक्षणहरू चाहिँ कृषिलाई प्रभावित गर्नेहरू गरी चाहिँ कसरी परेका छन्, के के हुन् ती सिम्टमहरू?
कृषिमा प्रत्यक्ष प्रभाव पर्ने गरिकन जलवायु परिवर्तनको असर देखिने सिम्टम्स भनौँ, सिम्टम्स चाहिँ धेरै प्रकारका छन्। मुख्यतया अब तापक्रम वृद्धि एउटा सबैभन्दा तापक्रम वृद्धि एउटा, त्यसले प्रत्यक्ष कृषि उत्पादनमा समग्र कृषि प्रणालीमा असर पुर्याएको छ।
हजुर,
त्यसै गरिकन अर्को जलवायु परिवर्तनको कारणले एउटा रेनफल प्याटर्न जसलाई भन्छौँ हामी, पानी पर्ने यो प्रवृत्ति, पानी पर्ने प्रवृत्ति होइन, यो पहिलाको भन्दा धेरै नै यो भनौँ न असमयमा वर्षा हुने, अनि त्यस पछाडि गएर चाहिँ अब एकैचोटि धेरै वर्षा हुने, त्यसलाई इरेटिक प्याटर्न पहिला पनि थियो, तर यो एकदमै त्यो अहिले जलवायु परिवर्तनको कारणले एकदमै बढेको छ।
प्रवृत्ति।
त्यसै तापक्रममा पनि एकदम तातोपना अथवा त्यो टेम्परेचर राइज हुने क्रम एकदम बढेको छ भने एक्सट्रिम जसलाई भन्छ चिसो पनि छ। तापक्रम तातो धेरै, चिसो धेरै हुने।
तातो हुँदा तातो ज्यादा हुने, चिसोमा चिसो ज्यादा हुने। हजुर।
अब यो दुईवटा मेजर भए होइन। त्यो बाहेक सुक्खा खडेरी पहिला यो हाम्रो ट्रेन्ड चाहिँ सुक्खा खडेरीको चाहिँ पहिलाको भन्दा बढेको छ। विडम्बना त कस्तो छ भन्दा हामी धेरै सानो देश छौँ, तर एकै वर्षमा पूर्वमा सुक्खा खडेरी लाग्यो भने अथवा पश्चिममा सुक्खा खडेरी लाग्यो भने पूर्वमा बाढी डुबानको समस्या हामीले झेल्ने गरेका छौँ।
बाढीको
पछिल्लो समयमा यो एकदमै बढेको छ।
हजुर।
हाम्रो अध्ययनहरूले के देखाएको छ भन्दाखेरि चाहिँ 1971देखि 2014सम्मको अवधिमा चाहिँ हाम्रो प्रत्येक वर्ष 0 दशमलव करिब 6 डिग्री सेल्सियसको दरले हाम्रो तापक्रम बढेको छ, त्यो पनि देखाउँछ। अनि यदि यहाँले हेर्नुभयो भने हाम्रो डिपार्टमेन्ट अफ यो हाइड्रोलोजी एन्ड मेट्रोलोजीको हेर्नुभयो।
भने देखिन्छ हाम्रो तापक्रम चाहिँ बढ्दै गएको छ। हाम्रो त्यो स्टेसनहरू छ उनीहरूको देशभरि, त्यसले पनि देखाउँछ र रेनफल चाहिँ घट्दै गएको छ। अरू थुप्रै देखिएकोमा कस्तो छ भन्दाखेरि चाहिँ टोटल रेनफल चाहिँ उस्तै वा केही बढेको देखिन्छ, तर त्यो इन्टेन्स छ भने मतलब कुनै पर्टिकुलर समयमा एकदमै धेरै पर्ने, त्यसको युनिफर्म स्प्रेड जुन पहिला हुन्थ्यो त्यस्तो चाहिँ छैन। ताप के भन्छ रेनफलको प्रवृत्ति पनि त्यसरी छ।
पानी पर्ने
अनि अलिअलि चाहिँ यो सिफ्ट हुँदै गएको छ कि मनसुन भने मतलब अलि सर्दै गएको छ कि भन्ने पनि देखिन्छ। हामीले विगत 2-3 वर्ष यता देखेका छौँ नि, जस्तो परार सालको यहाँहरूले याद गर्नु भएको छ होइन, यो कार्तिकको 1 गतेको जुन ठुलो वर्षा भयो गत वर्ष पनि, गएको सिजनमा पनि अब तयार भएको धानमा क्षति पुर्यायो केही, योभन्दा अघिल्लो वर्ष त निकै धेरै क्षति पुर्यायो, यो अलिकति सर्दै गएको जस्तो देखिया छ।
हजुर,
त्यति मात्रै होइन, रोग किराको ऊ पनि बढेको छ, रोग किराको प्रकोप पनि र त्यसको उपस्थिति र त्यसको क्षतिको होइन यो स्केल पनि बढेको छ। अर्को एउटा हामीले कमै बहस चर्चा गर्ने चाहिँ अर्को चाहिँ यो मिछा प्रवृत्तिको झार भन्छौँ। अब यो जङ्गली उसमा पनि हुन्छ, के भन्छ जनावरमा पनि हुन्छ मिचाहा प्रजाति, तर हामी यतातिर बाली सेक्टरमा, क्रप सेक्टरमा हेर्दाखेरि र कृषिमा हेर्दाखेरि चाहिँ यो मिचाहा प्रवृत्ति पछिल्लो समय एकदम बढेको छ।
भनेको बाली हुन नदिने गरी निस्कने अरू झारपातहरू।
हजुर हजुर, एकदमै एकदमै त्यसलाई मिच्दै ल्याउने होइन र बालीको उत्पादनलाई असर पुर्याउने, बढ्न नदिने, वृद्धि विकासमा असर पुर्याउने यो खालको देखिएको छ। समग्रमा यी 5-7 थरीका यो पछिल्लो चरणमा सिम्टम्सहरू यो देखिएको छ।
त्यसो भन्दाखेरि तपाईँले भन्नुभयो तापक्रमको वृद्धिको कुरा, तापक्रम वृद्धिले खास गरी हाम्रा खाद्यान्न बालीहरू चाहिँ कसरी प्रभावित हुन्छन्?
एकदमै राम्रो प्रश्न यहाँको। खास गरिमा चाहिँ सामान्यतया अब बालीहरूको, खाद्यान्न बालीहरूको जो चाहिँ अब यो परागसेचनबाट भनौँ न यो उत्पादन हुन्छ, तिनीहरूको सर्टेन निश्चित तापक्रमभन्दा माथि गएपछि त्यसको फुल फुल्ने, फुल सुक्ने खालको त्यो समस्या हुन्छ। सामान्यतया 35 डिग्री भन्छौँ, कति सुक्छ, त्यो भएपछि त फर्टिलाइजेसन अथवा परागसेचन भएन र उत्पादनमा कम हुने भयो एउटा कुरा।
भनेको परागकणहरू सुक्छ।
अर्को चाहिँ तापक्रम वृद्धि हुँदै गर्दाखेरि अरू धेरै प्रकारका उहरू असर पर्छ। जस्तो हामी त्यो ट्रान्सपिरेसन, इभापो ट्रान्सपिरेसन भन्छौँ, त्यो सास फेरेर बिरुवाले त्यो पानी भनौँ न त्यो बाष्पको रूपमा जाने, त्यो बढ्छ। अर्को कुरा चाहिँ हाम्रो पानीको रिक्वायरमेन्टै बढ्छ, मुख्य कुरा होइन, पानी तापक्रम बढ्यो सुख बढ्छ,
जति जति तापक्रम बढ्यो सुक्खा त्यति बढ्छ, सुक्खा भएपछि सिँचाइको आवश्यकता ज्यादा हुन्छ।
ज्यादा हुने भयो भनेपछि पानीको रिक्वायरमेन्टै बढी हुने भयो। अनि त्यसै गरिकन यो फुल र फल लाग्ने प्रवृत्ति मुख्य फरक मैले यहाँलाई बताएँ। त्यसै गरिकन केही निश्चित रोग किराको प्रकोप बढ्छ, खास गरी बढी तापक्रममा किराहरूको यो प्रजनन प्रक्रिया बढी फेभरेबल हुन्छ चिसोमा भन्दा। त्यसले गर्दाखेरि अहिले जुन यो बढेको छ यो किराको अनि यो रोगको प्रवृत्ति त्यो त्यससँग नै सम्बन्धित छ। यी केही चाहिँ हाम्रो प्रत्यक्ष तापक्रम वृद्धिको कारणले भएका थोरै केही असरहरू।
कृषि उत्पादनको कुरा गर्दा खास गरी कुन खालको बालीमा चाहिँ यो झारले बढी प्रभाव पारिराखेको छ?
अब अहिले एकदमै धेरै हामीले कुरा गर्ने सुन्ने गरेको भनेको चाहिँ अब यो एउटा गन्धे झार एउटा भयो, अर्को चाहिँ बनमारा लगायतको। त्यो कृषि भूमिमा जहाँ हामीले खेती गर्छौँ त्यो मेजर हुने यिनीहरू, तिनीहरू चाहिँ हाम्रो अरू कृषि कर्म गर्ने स्थानहरू जहाँ हामीले प्रपरली राम्रोसँग गर्दैनौँ त्यो तिनको वृद्धि विकास हुँदै जान्छ। जस्तै अब आफै बढ्दै जाने, ढाक्दै जाने भयो होइन, यो खालको अवस्था देखिएको छ।
त्यो आफै बढ्दै जाँदै जाने।
त्यो बाहेक यी दुईवटा मेजर हुन्। अहिले यहाँले भन्नुभएको जस्तो अब यो जलकुमी काँडे झार अर्को छ होइन, यस्ता थुप्रै प्रकारका झारहरू छन् जसले चाहिँ सुसुप्त रूपमा चाहिँ हाम्रो उसलाई चाहिँ होइन यो कृषि उत्पादनलाई असर पुर्याउँदै गएको छ।
गन्धे झारको कुरा ल्याउनु भयो नि, मकै रोप्न पाएको छैन, मकै उम्रिनुभन्दा अगाडि त्यो झार उम्रिन्छ।
हजुर,
जस्तो धानमा पनि त्यही समस्या होला।
हो,
अब हिजो हामी धान एकपटक गोड्थ्यौँ, अब तिनपल्ट गोड्नुपर्ने स्थितिमा पुग्छ होला, होइन? यसले पार्ने असरहरू
एकदमै एकदमै झारको पछिल्लो समय समस्या त्यही देखियो कि हाम्रो जुन मुख्य हामीले बाली लिनको लागि उब्जाउ गर्न हामीले लगाउँछौँ नि, त्योभन्दा यिनीहरूको वृद्धि विकासलाई यो क्लाइमेट चेन्जले, जलवायु परिवर्तनले अथवा यो हाम्रो तापक्रम वृद्धिले अनुकूल बढी भएको छ।
उनीहरूको लागि अनुकूल बनाएछ। तर हिजोको त्यो बाली र आजको नयाँ बालीमा यो एडप्टेसनको हिसाबले चाहिँ कुन अनुकूल हो, कुन चाहिँ बढी प्रभावकारी हुन्थ्यो होला?
अहिले हामी त्यही भएर अब हामीले यो जस्तो हामी ग्रिन रिभोल्युसन अथवा हरित क्रान्ति भन्छौँ नि, हरित क्रान्ति 1960को दशकदेखि सुरु भयो र त्यसको आधारभूत पक्ष भनेकै बढी उत्पादन दिने होइन, जातीय विकास, त्यो जात, त्यसपछि गएर ठुलो मेसिनरीहरू र त्यसपछि गएर रासायनिक मलको होइन र विषादीको बढी प्रयोग लगायतका केही यी त्यसको आधारभूत पक्षहरू हुन्। त्यसले उत्पादन बढाएको सही हो र त्यसले त्यसको सँगसँगै खाद्य सुरक्षालाई पनि सहयोग पुर्याएको पनि सही हो। तर पछिल्लो समय 1990को दशकमा आउँदा आउँदै यो कुराहरूले चाहिँ यो समग्र वातावरण र मानव स्वास्थ्यलाई यसको ठुलो नकारात्मक असर रहेछ भन्ने कुरा रियलाइजेसन भएपछि अहिले नयाँ यसको भनौँ न यो अनुकूलन युक्त अथवा उत्थानशील प्रविधिहरू आउन थालेको छ। त्यसमा केही कामहरू भएका छन्। यो हाम्रो नयाँ विकासे इम्प्रुभ प्रविधिमै पनि जलवायु अनुकूलन बनाउने प्रयास त भएको छ एउटा। तथापि अध्ययनहरूले के देखाएको छ र हाम्रो अनुभवले के देखाएको छ भन्दा हाम्रा जुन रैथाने जात यहाँले कुरा गर्नुभयो तिनीहरू चाहिँ तिनको विशेषता भनेकै त्यही हो, तिनीहरू चाहिँ जलवायु परिवर्तन अनुकूलन छन्। उदाहरणको लागि तिनीहरूले यो सुक्खा खडेरी बढी सहन सक्छन् होइन, सिँचाइ कम भए हुन्छ होइन, बाहिरको रासायनिक मल लगायत बाहिरको इनपुट जो भन्छौँ हामी सामग्री त्यो पनि कम भए पनि एक खालको उत्पादन त्यसले दिन्छ। त्यसै गरी रोग किराको प्रकोप पनि तुलनात्मक रूपमा अहिले हामीले नयाँ होइन हाम्रो जातहरू अथवा किसानहरूले बुझ्ने भाषामा भन्दा विकासे जातहरू भनौँ न, त्यसमा जति हुन्छ त्योभन्दा यसमा कम हुन्छ।
विकास
र हाम्रो जस्तो भूभाग जहाँ हामी पहाडी भूधरातल छ, के भन्छ आकाशे वर्षाको भरमा खेती हुने र अपल्यान्ड अथवा पाखोबारी धेरै भएको छ, यस्तो ठाउँमा ती रैथाने बालीहरू बढी अनुकूलित छन्, एडेप्टेड छन् सदियौँदेखि। त्यस कारणले यहाँले भन्नुभएको जस्तै यो हाम्रो तथाकथित हाम्रो विकासे जातहरूभन्दा हाम्रा रैथाने जातहरू जलवायु परिवर्तनको हिसाबले बढी अनुकूलित भएको हुनाले अहिले नेपाल सरकारले हामीहरूले यो रैथाने बालीको प्रवर्धन गर्नुको पछाडिको एउटा मुख्य कारण चाहिँ जलवायु परिवर्तन अनुकूलित त्यसको विशेषता पनि हो।
बढी उत्पादनका नाममा नयाँ ल्याउँदै जाने तर भोलि परिणाम लिने बेलामा किसानले नपाउने, जस्तो धानमा गेडा लागेन, मकैमा दाना लागेन भन्ने खालको त समस्या आइराखेको छ नि।
हो, एकदमै सही हो। त्यो अब हामीलाई अहिले चाहिँ कहीँ न कहीँ विभिन्न एउटै हिसाबले सम्भवतः यसको सम्बोधन हुँदैन, विभिन्न हिसाबले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो भनेको मतलब जस्तो हामीले जातीय विकास गर्दैमा अथवा बाहिरबाट ल्याउँदै गर्दाखेरि पनि कुन हावापानीमा होइन कस्तो किसिमको होइन माटोको रिक्वायरमेन्ट अथवा भनौँ न कुन भूभागलाई उचित हुन्छ, कुन समयलाई उचित हुन्छ, कुन टेम्परेचर रेन्जमा उचित हुन्छ भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो जाति हामीले दर्ता गर्छौँ बाहिरबाट आउनेहरू, जुन यहाँले अहिले भन्नुभयो समस्या बाला नलाग्ने दाना नलाग्ने समस्या, त्यसको चाहिँ फेरि अलिकति समस्या के छ भन्दाखेरि चाहिँ हामीले त्यसलाई दर्ता गरेका हुन्छौँ राष्ट्रिय बिउ बिजन समितिमा। त्यसलाई दर्ता गर्दाखेरि चाहिँ कहाँको लागि उपयुक्त हो त्यो परीक्षण गरेर मात्रै दर्ता गरेका हुन्छौँ। तर समस्या के छ भन्दाखेरि चाहिँ त्यो त अब हामी कहाँ त तराईको लागि सिफारिस हुन्छ त पहाडमा गइदिन्छ, उदाहरणको लागि एउटा क्षेत्रमा सिफारिस हुन्छ अर्कोमा गइदिन्छ, त्यो अलिकति नियन्त्रण गर्न गाह्रो भएको छ। त्यो समस्या त्यो पनि हो हुनलाई चाहिँ होइन। तथापि अरू त्यसको माध्यम भनेको अब यो हामीले उसमा जानुपर्ने यो बाली यो इन्सुरेन्स अथवा हाम्रो बिमामा जानुपर्ने एउटा विषय छ भने अर्को चाहिँ हामीले हाम्रै उसको लागि उपयुक्त जातीय विकास गर्नुपर्ने अर्को आवश्यकता छ। त्यसमा काम भएका पनि छन्, त्यसमा कामहरू भएका पनि छन्। र यहाँले भन्नुभएको जस्तै यही यो बाहिरबाट आएको जात त्यसमा पछि पनि जलवायु परिवर्तनको यो अनसर्टेनिटी बिच चाहिँ हामीले जातीय बाहिरबाट ल्याउँदाखेरि यहाँ फिट नहुने, उत्पादन नहुने समस्या हुन्छ भनेर ब्यालेन्स भनेको मतलब एउटा हामीले यहीँ विकास गर्ने खोजेका छौँ। जस्तो नेपाल कृषि अनुसन्धान परिषदका हाम्रो रिसर्च स्टेसन मार्फत स्थान विशेषको प्रविधि र स्थान विशेषको जातको व्यवस्था गर्छौँ। अर्को चाहिँ यहाँले भन्नुभएको जस्तै त्यो यो रैथाने जातको लोपको कुरा गर्नु भने यसको पनि नेपाल सरकारले यही कुरालाई यहाँले भन्नुभएको जस्तै त्यही कुरालाई मध्यनजर गरेर हामीले चाहिँ यो राष्ट्रिय जिन ब्याङ्क भन्ने छ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत, त्यहाँ चाहिँ हामीले यो 77 जिल्लाको 300भन्दा बढी बालीको 14,000भन्दा बढी चाहिँ त्यस्ता लोपोन्मुख अघि जातको जुन कुरा गर्नुभयो यहाँको त्यो सबै त्यहाँ संरक्षित छ र किसानको खेतमा त्यो हरायो लोप भयो भने पनि त्यो त्यहाँ संरक्षित हुन्छ 100 वर्षसम्म र किसानले लगेर त्यसलाई फेरि जगाउन सक्छ। एउटा पाटो त्यो छ होइन। अर्को पाटो जहाँ मेरै आफ्नै कार्यालय बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्रले पनि हामी रैथाने बालीको फोकस्ड कार्यक्रम गर्छौँ, विगत 3-4 वर्षदेखि गरेका छौँ र हामी स्थानीय तह र प्रदेशसँग मिलेर रैथाने बाली प्रवर्धनको कार्यक्रमहरू गरेका छौँ। यसै वर्षको उदाहरण दिउँ यहाँलाई, हामीले चाहिँ 133वटा पालिकामा चाहिँ यो कृषि जैविकता संरक्षण र रैथाने बाली प्रवर्धनको कार्यक्रम गरेका छौँ। त्यसको लागि प्रदेश र स्थानीयमा मात्रै गरेर सङ्घीय सशर्त अनुदान करिब 28 करोड पठाएका छौँ। यो हिसाबले एकातिर यता संरक्षणको काम त्यसलाई हामी प्रवर्धन पनि गर्ने, किन संरक्षण भनेको फेरि कस्तो हो भन्दाखेरि चाहिँ फाइदा भएन किसानले गर्दैन नि त, होइन? उसलाई त्यसबाट आर्थिक लाभ हुनु पऱ्यो कि त राज्यले सधैँ त्यसलाई सपोर्ट गरिराख्नु पऱ्यो, त्यो सम्भव नै हुँदैन। आर्थिक उपार्जन भयो भने किसानले गर्छ। त्यस कारणले हाम्रो अभियान चाहिँ त्यसको आर्थिक उपार्जन भने मतलब संरक्षण गर्ने, त्यसको साथसाथै उपयोग पनि गर्ने, विभिन्न हिसाबले मूल्य अभिवृद्धि गर्ने, मूल्य श्रृङ्खला विकास गर्ने, बजारीकरण गर्ने, यो अभियान चाहिँ छ।
तपाईँले भन्दै गर्दा राज्यले धेरै गरे जस्तो सुनियो, तर एउटा किसानको पहुँचको कुरा गरौँ न। किसानले समयमा बिउ पाउँदैन, समयमा मल पाउँदैन, यो त हाम्रो दशकौँदेखिको समस्या भइरहेको छ।
हजुर,
त्यो किसानले तपाईँको कुरा सुन्दै गर्दा ए मेरा लागि केही रहेछ गरेको भनेर कसरी फिल गर्ने, कसरी अनुभूत गर्ने?
मल र बिउको लामो कुरा त नगरौँ, तर छोटकरीमा के भनौँ भन्दाखेरि चाहिँ मल हामी उत्पादन गर्दैनौँ, होइन? यो अन्तर्राष्ट्रिय बजारबाट ल्याउनुपर्छ र यहाँ हामीले उत्पादन गर्दा पनि विभिन्न अध्ययनहरूले देखाएको छ त्यो त्यति सजिलो र हामी त्यो भन्छौँ नि फाइदा हुने खालको अवस्था देखिँदैन। र एउटा मात्रै इन्डिकेटरले, एउटा मात्रै सूचकले यहाँलाई बताउँ, मल ल्याउने भनेको हामीले बजारमा गएर चिनी होइन चियापत्ती किनेको जस्तो होइन। 200 दिन एउटा हामीले प्रक्रिया आज सुरु गऱ्यौँ भने त्यसको 200 दिनमा बल्ल मल यहाँ आइपुग्छ। यस पछाडि इन्टरनेसनल मार्केटमा हुने चलखेल, त्यहाँको इम्बार्गो लाग्ने भन्छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य अचानक बढिदिने कुरा, ठेकदारले नल्याउने कुरा, नल्याएपछि त्यो फेरि पहिला गरेको काम शून्यमा गयो, फेरि नयाँ टेन्डर सुरु गर्नुपर्ने कुरा, कलकत्ता हल्दिया पोर्टको त्यो जामको कुरा, थुप्रै कुराहरू छ। त्यस कारणले यो विषय जटिल छ, होइन? अब यो तर सरकारले प्रयास गरेको छ, यो वर्ष त अलिकति सहजता आउँदैछ। बिउमा पनि यहाँलाई यति कुरा त मैले भन्नै पर्ने हुन्छ, बिउमा पनि हामी बिउमा आत्मनिर्भर हुनुपर्छ भनेर नेपाल सरकारले यो बिउ बिजन उत्पादन आपूर्ति र व्यवस्थापन निर्देशिका 2078 जारी गरेको छ। त्यस अन्तर्गत चाहिँ मूलत हामी किसानलाई नेपालमै उत्पादन भएको होइन उन्नत बिउ, नेपालमै उत्पादन भएको बिउ के भन्छ लगाउन प्रेरित गर्ने हिसाबले किसानलाई पनि 50% अनुदानको व्यवस्था गरेका छौँ। बिउ उत्पादक कृषकलाई पनि, उन्नत बिउ उत्पादक कृषकलाई पनि अनुदानको व्यवस्था गरेका छौँ। अर्को स्रोत बिउ भन्ने हुन्छ, मुख्य थोरै उत्पादन हुने तर स्रोत नामै त स्रोत होइन, थोरै उत्पादन हुन्छ, स्रोत बिउलाई पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ। त्यो देख्दा अनुदान मात्रै देखिन्छ, तर यसको भित्रको उद्देश्य भनेको चाहिँ हाम्रो बिउ प्रणालीलाई संस्थागत गरेर जाने, त्यसपछि गएर यसलाई चाहिँ हामी विकेन्द्रीकरण गर्ने, यसलाई स्थानीयकरण गर्ने र गुणस्तरीय बिउ किसानले चाहेको अवस्थामा प्राप्त गर्ने र यसको लागि हामीले डिजिटल प्रणाली सुरु गरेका छौँ। अब यो बल्ल सुरु भएको छ, यो हाम्रो फुल फ्लेजमा आएको पहिलो वर्ष हो है। यसका जटिलताहरू थुप्रै छन्। हामीले प्रदेशको भर पर्नुपर्ने, स्थानीय तहको भर पर्नुपर्ने, के के बिउ त्यहाँ लाग्छ, जातहरू लाग्छ, उहाँहरूको सिफारिसको आधारमा हामीले यहाँ केन्द्रबाट तोक्ने, यो खालको परिपाटी छ। त्यस कारणले अनि त्यो डिजिटल सिस्टममा हामी सबै युज टु भन्छ नि, त्यो ऊ पनि छैनौँ होइन, अभ्यस्त पनि छैनौँ।
अभ्यस्त छैन,
त्यो कारणले गर्दा अलिक समय लागेको छ, नभए यो दुइटै क्षेत्रमा काम भएको छ। मैले यति मात्रै भनेर अर्को फेरि फर्केर आउँदा किसानको लागि के त अब आशा लाग्दो कुरो भन्दाखेरि हामीले त्यसका दुई तिनवटा स्ट्राटेजी रणनीति मार्फत यो जलवायु परिवर्तन अनुकूलनका कुराहरूलाई अगाडि बढाएको हुन्छौँ। जस्तो प्रचार प्रसारका कुराहरू होइन, यहाँहरूलाई पनि राम्रोसँग थाहा छ। जस्तो यो अर्ली वार्निङ सिस्टम भन्ने छ होइन, अर्ली वार्निङ अथवा भनेको मतलब पूर्व पूर्व जानकारी गर्ने यो प्रणाली छ होइन।
पूर्व जानकारी दिए,
यो हाम्रो मौसम विज्ञान विभाग होइन, डिएचएम र हाम्रो कृषि अनुसन्धान परिषद र हामीहरू मिलेर चाहिँ यो एडभाइजरी जाहेर हुन्छ, प्रत्येक हप्ता निस्किन्छ, मेसेज मार्फत जान्छ, मोबाइल एप मार्फत जान्छ र किसानलाई पानी पर्दैछ अथवा मौसम यस्तो हुँदैछ, यसरी गर्नु, यो गर्नु या नगर्नु, तपाईँले यो बालीमा अब तपाईँले यसको रोगकिराको यो प्रकोप बढ्नेवाला छ अथवा पानी पऱ्यो भने तपाईँले यसरी व्यवस्थापन गर्नुपर्ने छ, मौसम यस्तो हुनेवाला छ, त्यसमा यो गर्नुहोस्, बिछाचित छर्नुहोस् नछर्नुहोस्, काट्नुहोस् नकाट्नुहोस् टाइपको जो हुन्छ नि किसानलाई काम लाग्ने एउटा त्यो मेसेज गइराखेको छ एउटा, त्यो प्रभावकारी पनि देखिएको छ कतिपय होइन। अर्को भनेको चाहिँ हामीले टेक्नोलोजीहरू, विभिन्न हिसाबका टेक्नोलोजीहरू प्रसार गरिराखेको अवस्था छ। अब यसैमा पनि यहाँलाई बताउँ, अब यसैमा पनि एउटा हाम्रो यही अर्ली वार्निङ सिस्टमसँगै मौसम भनौँ न मा आधारित बिमा हाम्रो सुरु भएको छ समग्रमा होइन। अबको आवश्यकता त्यो हो। अहिले हामीले मौसममा आधारित त्यति छैन, स्याउमा सुरु भयो, अहिले भर्खरै उसमा पनि सुरु भएको छ, धानमा पनि सुरु भएको छ। अब अहिलेको आवश्यकता त्यो हो, वेदर इन्डेक्स बेस्ड इन्सुरेन्स भन्छ, त्यो सुरु भएको छ। यो केही कुराहरू चाहिँ यो वेदरको एडप्ट गर्ने हिसाबको एडप्टेसनको कुरा अथवा अघि भने जस्तै यो पूर्वानुमानसँग सम्बन्धित र त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा। अर्को प्रविधिसँग सम्बन्धित थुप्रै कुराहरू छ। जस्तै उदाहरणको लागि यहाँलाई बताउँ, अबको कृषि भनेको थोरैबाट धेरै उत्पादन गर्ने हो, ग्रो मोर फ्रम लेस भन्छ। त्यो हिसाबले अहिले पनि हामीले चर्चा गऱ्यौँ नि त, पानी सिँचाइ चाहिँ लिमिटिङ फ्याक्टर। अबको कृषिमा सिँचाइ एकदमै कम भनौँ मतलब कम उपलब्ध छ र त्यसको चाहिँ हामीले एकदमै उचित सदुपयोग गर्ने स्थिति छ। त्यस कारणले त्योसँग सम्बन्धित प्रविधिहरू हामीले भनेका हुन्छौँ। एसआरआई भन्ने प्रविधि भन्ने छ जसमा चाहिँ सिँचाइ कम चाहिन्छ। त्यो भनेको एउटा वा दुईवटा होइन बेर्ना रोप्ने, नर्मली हामी 3-5 रोप्छौँ भने एउटा वा दुईवटा रोप्ने, त्यसले कस्ट पनि घटाउँछ र त्यसले पानीको रिक्वायरमेन्ट पनि चाहिँदैन।
धानको सन्दर्भ
धानको सन्दर्भमा यो भयो। त्यसपछि अब यो अल्टरनेटिभ वेटिङ एन्ड ड्राइङ भन्छ, हामी फ्लडेड इरिगेसन गर्छौँ भने त पानी पुरा लगाउँछौँ नि, त्यो चाहिँदैन। त्यसको सट्टा अब त्यो धाजा फाटेपछि मात्रै पानी लगाउने भने पानी कम बचाउनको लागि। त्यसै गरिकन अहिले त नयाँ नयाँ प्रविधि आइसकेको छ। अहिले त हामीले पानीकै पाइपमा हामीले भनौँ न अब यो टेन्सियोमिटर जडान गरेर त्यसको कति पानीले माग्यो कि मागेन बिरुवाले, त्यसको आधारमा पानी दिने खालको ऊ गेट भल्भ भन्छ नि, त्यो नै जडान गरेर सेन्सर बेस्ड गरेर गर्नेसम्म प्रविधिहरू आएको छन्। हामी कहाँ त्यो ठुलो स्केलमा छैन, प्रविधिहरू छन्। ड्रिप इरिगेसन त व्यापक छ, यहाँहरूले पनि देख्नु भएको छ होइन। त्यो एउटा अर्को प्रविधि हो जो वाटरको रिक्वायरमेन्ट कम गर्ने। त्यसै गरिकन यो हाम्रो स्प्रिङ्कलर इरिगेसन भयो। अर्को साह्रै हामीले गर्नुपर्ने अबका दिनमा हामीले सिकाएको किसानहरूलाई पनि के हो त भन्दा वाटर हार्भेस्टिङ टेक्नोलोजी, वर्षाको पानी सङ्कलन गरेर प्रयोग गर्ने, त्यो थुप्रै तरिकाहरू छन्, त्यो भयो होइन।
पानी सङ्कलन गर्ने,
त्यसै गरिकन अब पहिला पहिला हाम्रो हुन्थ्यो नि, अहिले वाटर रिचार्ज गर्ने रिचार्ज पोन्ड र पिट आवश्यक छ अहिले होइन। इन्डियाको राजस्थान जस्तो त्यस्तो मरुभूमिमा पनि यो व्यापक रूपमा सरकारले प्रायोरिटीमा राखेर गरेछ।
पोखरी खन्ने, पोखरीमा पानी जमाउने।
ठुलो पऱ्यो यस, त्यसले चाहिँ अन्डरग्राउन्ड वाटर रिचार्ज गर्नको लागि सहयोग पुग्छ। यो केही वाटरसँग सम्बन्धित भए। त्यसै गरिकन अब न्युट्रियन्टसँग सम्बन्धित थुप्रै छन्, भने मतलब बढी नहाल्ने बाहिरबाट, त्यसले त जलवायु परिवर्तनलाई नि मद्दत पुर्याएको छ, हामी सबैलाई थाहा छ होइन। नाइट्रस अक्साइड उत्सर्जन गर्नमा सहयोग पुर्याएको छ र त्यो फ्याक्ट्रीबाट फेरि कार्बन उत्सर्जन गर्नेदेखि लिएर गएर यो ग्रिन हाउस ग्यास उत्सर्जन पनि सहयोग पुर्याएको छ। त्यसलाई घटाउनको लागि रासायनिक मलको कम प्रयोग गरौँ, सन्तुलित प्रयोग गरौँ। र अब गर्नै पर्ने भएमा चाहिँ चारवटा आर भन्छौँ हामी होइन, right time, right dose, right तपाईँको प्लेस होइन, राइट तरिका होइन। यो गऱ्यो भने बचत पनि हुन्छ, किसानको खर्च पनि कम हुन्छ, जलवायु परिवर्तनलाई न्यूनीकरणलाई नि कम गर्छ र अन्डरग्राउन्ड वाटर यो पोल्युसनलाई पनि कम गर्छ। त्यो लगायत हजुर
फेरि पनि तपाईँको फेरि पनि म कहाँ फर्केँ भने तपाईँले यति सबै बताइरहँदा आम कृषकहरू तपाईँले भनेका कुरामा कति अवेर छन्, कति सचेत छन्, कति जानकार छन्?
यो अनुसन्धान भएर विकास हुने एउटा पक्ष भयो, तर त्यो किसानका नगइकन त यसको अनुसन्धान विकासको अर्थ त्यति भएन। विगतमा हाम्रो कस्तो थियो भन्दाखेरि यसको अलिकति असर चाहिँ हामीलाई सङ्घीयता लागू भएपछि पनि परेको छ कि यहाँहरूले पनि सुन्दै आउनु भएको छ, यहाँहरूले कतिपय त्यो विषयमा छलफल पनि गर्नुभएको छ। जस्तो अब तिन तहको सरकार छौँ अहिले, यो आधारभूत कृषि प्रसार भनेको स्थानीय तहको यो हाम्रो सङ्घीय हाम्रो यो अनुसार संविधानको हाम्रो अनुसूची अनुसारै 8 अनुसारै यो चाहिँ स्थानीय तहको अधिकारमा दिएको छ आधारभूत कृषि प्रसार। सङ्घीय सरकारले प्रदेशले त्यसलाई सघाउँछ, सङ्घीय सरकारले त नीतिगत फ्रेमवर्क दिने, बजेटरी अरेन्जमेन्ट गर्ने, अनुगमन गर्ने, कानुनी कुराहरू गर्ने मात्रै भूमिका दिएको छ नि त। त्यस कारण यो तिन तहको सरकार बिचको समन्वय नहुँदा पनि जो प्रविधि विकास भएको छ त्यो जान सकेका छैन। एउटा महत्त्वपूर्ण कुरा तिन तहको सरकारको समन्वयको सहकार्यको कुरा।
समन्वय।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले भन्नै पर्छ, यहाँहरूले पनि देख्नु भएको छ, भन्नुभएको छ, यो विषय समग्रमा जलवायु परिवर्तन अब अहिले आएर केही वर्ष अगाडि त्यो बौद्धिक बहसको विषय थियो, अहिले अलिअलि हामी चर्चा परिचर्चा गर्न थालेका छौँ, तैपनि अझ हाम्रो माथिल्लो लेभलमै छ, तल चाहिँ त्यति पुग्न सकेका छैन र तल पुग्ने भनेको स्थानीय तह मार्फत हो र स्थानीय तहमा यो विषयले त्यति प्राथमिकता पाउन सकेको छैन। त्यस कारणले किसानहरूलाई सचेत गराउने होइन, उहाँहरूलाई यो उसको क्षमता विकास गर्ने, यो एडाप्टिभ टेक्नोलोजी अथवा जुन अनुकूलनका प्रविधिहरू छन् त्यो अपनाउनको लागि सहयोग गरिदिनु पर्ने यो आवश्यकता छ। र सबैभन्दा अझ महत्त्वपूर्ण कुरा अबका दिनमा व्यक्ति एकजनाले यो जलवायु परिवर्तन यसको अनुकूलनको उसमा लाग्न सक्ने कुरो भएन, यसको लागि सामूहिक प्रयास आवश्यक छ। यसको लागि किसानको कुरा गर्ने हो भने स्थानीय स्तरमा संस्थागत संरचना, कृषक समूह, सहकारी होइन, र यसमा लाग्ने यो उपभोक्ताहरू र पैरवी बहस पैरवी गर्ने संस्थाहरूको पनि आवश्यक छ। उहाँहरू एकजुट नभएसम्म सरकारले मात्रै चाहेर पनि केही हुन सक्दैन।
र सरकारले नचाहेको अवस्थामा झनै हुने भएन। त्यस कारणले स्थानीय तहमा चाहिँ मुख्य यसको काम हुने हो। स्थानीय तहको छुट्टै आफ्नो यो प्लान हुनु पर्यो स्थानीय तहको, त्यसमा सरकारवालाहरूको सहभागितामा प्लान बन्नु पर्यो अनि त्यस पछाडि चाहिँ सहकार्यमा कार्यान्वयन हुनु पर्यो। यसमा राज्य पक्षले मात्रै सक्दैन, सरकार पक्षले मात्रै सक्दैन, यसमा गैर सरकारी संस्थाहरू यसमा काम गरिराखेका छन्। हेर्नुहोस्, देशव्यापी रूपमा स्थानीय स्तरमा उहाँहरू पनि काम गरिराख्नु भएको छ। उहाँहरूको भनौँ न अनुभव समेतलाई लिएर प्लान बनाउने र उहाँहरूकै संलग्नतामा अथवा उहाँहरूकै सहकार्यमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिन्छ। हजुर,
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो र महत्त्वपूर्ण सूचना दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार। हस्।
हामीले आज कुराकानी गऱ्यौँ बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठसँग किसानले अबका दिनमा कसरी आफूलाई सुरक्षित बनाउने भन्ने विषयमा। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।